छोरो पायो छोरी पायो, छोरो पायो छोरी पायो, पर्दा सेवा गर्लान् भनेर हो राधेश्याम, पर्दा सेवा गर्लान् भनेर, पर्दा सेवा गर्लान् भनेर हो राधेश्याम, पर्दा सेवा गर्लान् भनेर। छोरो पायो छोरी पायो, छोरो पायो छोरी पायो, पर्दा सेवा गर्लान् भनेर हो, पर्दा सेवा गर्लान् भनेर, पर्दा सेवा गर्लान् भनेर हो राधेश्याम, पर्दा सेवा गर्लान् भनेर। मेरो घर मेरो बारी मेरो सेरो फेरो, मेरो घर मेरो बारी मेरो सेरो फेरो, एक्लै आउनु एक्लै जानु न तेरो न मेरो, एक्लै आउनु एक्लै जानु न तेरो न मेरो। छोरो पायो छोरी पायो, छोरो पायो छोरी पायो, पर्दा सेवा गर्लान् भनेर हो राधेश्याम, पर्दा सेवा गर्लान् भनेर, पर्दा सेवा गर्लान् भनेर हो राधेश्याम, पर्दा सेवा गर्लान् भनेर। मेरो बाबु मेरो नाति भनी पाली पोस्यो, मेरो बाबु मेरो नाति भनी पाली पोस्यो, छोरो पायो बुहारीको छोरी जहिले पोस्यो, छोरो पायो बुहारीको छोरी जहिले पोस्यो, छोरो पायो छोरी पायो, छोरो पायो छोरी पायो, पर्दा सेवा गर्लान् भनेर हो राधेश्याम, पर्दा सेवा गर्लान् भनेर, पर्दा सेवा गर्लान् भनेर हो राधेश्याम, पर्दा सेवा गर्लान् भनेर, पर्दा सेवा गर्लान् भनेर हो राधेश्याम, पर्दा सेवा गर्लान् भनेर, पर्दा सेवा गर्लान् भनेर हो राधेश्याम, पर्दा सेवा गर्लान् भनेर, पर्दा सेवा गर्लान् भनेर हो राधेश्याम, पर्दा सेवा गर्लान् भनेर। बालकृष्ण कन्हैयालालको।
जय हो। र अब हाम्रो दीपजल भाइ को हुनुहुन्छ, उठ्नुहोस् त। दीपजल शर्मा, आज उहाँको जन्मदिन परेको रहेछ। भाइलाई जन्मदिनको धेरै धेरै शुभकामना। भगवानको कृपाले उहाँले सोचेको आँटेको चिताएको सबै पूर्ण होस् भनेर हामी यो व्यास मञ्चबाट उहाँलाई आशीर्वाद प्रदान गर्छौँ। र दीपजल भाइ यहाँ आएर गुरुजीको आशीर्वाद लिने र उहाँले पारितोषिक पनि ल्याइदिनु भएको रहेछ भोलिको लागि, त्यसको लागि पनि जोरदार तालीले उहाँलाई सम्मान गरौँ। हरि शरण हरि शरण।
कि गाउँदै नगाउनु, गाएपछि अलिक ठुलो स्वरमा गाउनु न।
अब दुई हात उठाएर भन्दी पनि हाल्नु। अब शान्त रहने। पालो कसको थियो? पार्वती कि शिव हो के? पक्का हो? सोधौँ त। आज मङ्गलबार हो नि है, अनि आज को कोले व्रत लिनुभयो गणेशजीको?
हरिशरणम। कथा त सुन्नुभयो दिउँसो। गणेशजीले कुन असुरलाई निल्नु भएको थियो?
हरि शरणम।
हरिशरणम।
मेरो नाम भीमा शर्मा हो, म सातदोबाटोको निवासी हो।
खै मैले त देखिनँ, कहाँ हुनुहुन्छ? छेल्दैछ हजुर यहाँ।
हरि शरणम। मेरो नाम भीमा शर्मा हो, म सातदोबाटोको निवासी हुँ।
हजुर
अग्निसुरलाई
झन्डै झन्डै प्रयास गर्नुहोस्,
अग्नि असुर हो।
प्रयास गर्नु भएको छ होइन? उहाँले नेपालीमा भन्नुभयो, संस्कृतमा छ त्यो, ठिकै हो।
म्युजिक लगाइदिनुहोस् होस्, म नाच्छु।
ल
जय हो। आज उहाँमा यति विश्वास छ कि होस् कि नहोस् हामीले सही भनेकै छैनौँ, पुरस्कार लिन आइपुग्नु भयो। र उहाँले दिएको अग्निसुर चाहिँ नेपालीबाट भयो अनलासुर हो। के हो? उहाँलाई पनि सम्मान स्वरूप तालीले स्वागत गरौँ।
अनलासुर हो, अनलको अर्थ हुन्छ अग्नि भनेर अर्थ लगाएको थियो। आज उहाँले व्रत पनि लिएको छु भन्नुभएको थियो बिहान, होइन? ल उहाँको व्रत सफल भएको छ, जोरदार ताली बजाउँ।
जय हो। बोले गणपति महाराज की। अब पालो कसको? शिव पक्षको। लो त्यसो भए हात उठाएर भन्नु त हरिशरणम। अब शान्त बस्ने, प्रश्न सुन्ने। रुक्मिणीजीले कसको लागि प्रेम पत्र लेख्नु भएको थियो? उहाँ हात उठाउनु भएको छ।
हरिशरणम।
हरिशरणम।
म दिपेश गिरी।
हजुर,
अनि रुक्मणीज्यूले श्रीकृष्णको निम्ति चिठी लेख्नुभएको थियो श्रीकृष्णलाई।
चिठी होइन अर्कै केही लेख्नु भएको थियो।
प्रेम पत्र लेख्नुभएको थियो।
सही उत्तर। उहाँलाई पनि सम्मान स्वरूप तालीले स्वागत गरौँ।
हरिशरणम।
हरिशरणम।